नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुँवर। सुरु गरौँ आजका प्रमुख समाचारबाट। काठमाडौँ महानगरपालिकाले दुई पाङ्ग्रे एम्बुलेन्स चलाउने कांग्रेस संस्थापनइतर समूहको सभापति भेला स्थगित। प्रलोपाबाट सुदन किराँतीले दिए राजीनामा। आज संसद बैठकमा 3 अध्यादेश पेश गर्दै गृहमन्त्री सुधन गुरूङ। काठमाडौँ महानगरपालिकाले आपतकालीन स्वास्थ्य सेवालाई थप प्रभावकारी र द्रुत बनाउन दुई पाङ्ग्रे एम्बुलेन्स सञ्चालन गर्ने तयारी थालेको छ। महानगरकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलको अध्यक्षतामा बसेको सल्लाहकार समितिको बैठकले सवारी चापका कारण एम्बुलेन्स समयमै पुग्न नसक्ने समस्या समाधान गर्न मोटरसाइकल एम्बुलेन्सको अवधारणा अघि सारिएको हो। सडकमा हुने जामका कारण एम्बुलेन्स अड्किँदा बिरामीको ज्यान जोखिममा पर्ने अवस्थालाई मध्यनजर गर्दै तत्काल घटनास्थलमा सुरक्षाकर्मी पुगेर प्राथमिक उपचार सुरु गर्न यो विकल्प खोजिएको बताइएको हो। बैठकमा कार्यवाहक प्रमुख डङ्गोलले जटिल स्वास्थ्य अवस्था सिर्जना भएका ठाउँमा स्वास्थ्यकर्मीलाई छिटोभन्दा छिटो पुर्याउन स्वास्थ्य विभागलाई निर्देशन दिएकी छन्। उनले प्रविधि मैत्री सेवामा जोड दिँदै बिरामीका आफन्तले एम्बुलेन्स कहाँ आइपुग्यो र त्यसमा को को स्वास्थ्यकर्मी छन् भन्ने कुरा मोबाइलबाटै हेर्न मिल्ने प्रणाली कार्यान्वयनमा ल्याउनु पर्ने बताएकी छन्। आपतकालीन अवस्थामा प्री हस्पिटल मेडिकल सर्भिसलाई वैज्ञानिक र व्यावहारिक बनाउन आवश्यक अध्ययन गरी संयन्त्र निर्माण गरिने पनि उनले स्पष्ट पारेकी छन्। नेपाली कांग्रेसको संस्थापनइतर समूहले आयोजना गर्ने भनिएको जिल्ला सभापतिहरूको भेला स्थगित भएको छ। विशेष महाधिवेशनको विपक्षमा रहेका नेताहरूको धुम्बाराही बैठकले सभापतिहरूको जिल्ला भेला स्थगित गरेको हो। निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले 14औं महाधिवेशनबाट निर्वाचित पदाधिकारी र केन्द्रीय सदस्यहरूको 2 दिने बैठक बोलाएका थिए। बैठकले तत्कालका लागि जिल्ला सभापतिहरूको भेला स्थगित गरेको नेताहरूले जानकारी गराएका छन्। यसअघि संस्थापनइतर समूहले आज बिहिबार जिल्ला सभापतिहरूको भेला बोलाइएको सूचना बाहिरिएको थियो। इतर समूहको फरक ढंगले गतिविधि अगाडि बढाउने भन्दै तत्कालका लागि भेला स्थगित गरिएको धुम्बाराही बैठकमा सहभागी नेताहरूको भनाइ छ। एक शीर्ष नेताले थप आन्तरिक छलफल गरेर जिल्ला सभापति भेलाबारे निर्णय गरिने जानकारी गराएका छन्। एक युवा नेताले जिल्ला सभापतिहरूलाई प्रदेश अनुसार बोलाएर छलफल गर्ने तयारीका लागि पूर्व निर्धारित भेला स्थगित गरिएको बताएका छन्। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाको अध्यक्ष परिषदका सदस्य एवं पूर्व मन्त्री सुधन किराँतीले राजीनामा दिएका छन्। उनले बुधबार बसेको अध्यक्ष परिषदको बैठकमा राजीनामा पत्र बुझाएका हुन्। प्रलोपा स्रोतले अध्यक्ष परिषदका सदस्य किराँतीले पदबाट राजीनामा दिएको पुष्टि गरेको छ, तर उनको राजीनामा स्वीकृत भइसकेको स्रोतले बताएको छ। तत्कालीन नेकपा माओवादी केन्द्रले नेकपा एकीकृत समाजवादी सहितका दलहरूसँग एकता गरेपछि किराँतीले पार्टी परित्याग गरेर प्रलोपामा गएका थिए। आजबाट सुरु हुने प्रतिनिधि सभाको पहिलो बैठकमा गृहमन्त्री सुधन गुरूङले 3 अध्यादेश पेश गर्दैछन्। उनले मतदाता नामावली पहिलो संशोधन अध्यादेश 2082, प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082 र नेपाल विशेष सेवा दोस्रो संशोधन अध्यादेश 2082 पेश गर्ने सम्भावित कार्यसूची तय भएको छ। त्यसअघि सभाका ज्येष्ठ सदस्य सभामुख अर्जुन नरसिंह केसीले राष्ट्रपतिबाट प्राप्त अधिवेशन आह्वान सम्बन्धी पत्र तथा राष्ट्रपतिको कार्यालयबाट प्राप्त प्रधानमन्त्री पदमा नियुक्ति तथा मन्त्री परिषद गठन सम्बन्धी पत्रहरूको बेहोरा पढेर सुनाउनेछन्। ज्येष्ठ सदस्य केसीले आफ्नो अनुपस्थितिमा बैठक सञ्चालन गर्ने अन्य 3 जनाको नाम पनि प्रस्ताव गर्नेछन्। ललितपुर महानगरपालिकाले बिहिबारदेखि वातावरण भ्यान शुभारम्भ गरेको छ। महानगरका मेयर चिरीबाबु महर्जनले भ्यानको सेवा शुभारम्भ गरेका हुन्। वातावरण संरक्षण र सरसफाई व्यवस्थापनलाई प्रभावकारी बनाउने उद्देश्यसहित सञ्चालनमा ल्याइएको भ्यान मार्फत महानगर क्षेत्रमा अनुगमन र कारबाहीलाई थप सशक्त बनाइने बताइएको छ। अभियानमा वातावरण प्रहरीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने भएका छन्। उनीहरूले खुला रूपमा बालिएका आगो निभाउने, प्लास्टिकजन्य वस्तु जलाउन रोक्ने, अत्यधिक धुवाँ फाल्ने सवारी साधन तथा उद्योगहरूको अनुगमन गर्नेछन्। साथै जथाभावी फोहोर फाल्ने, ध्वनि प्रदूषण गर्ने, अव्यवस्थित रूपमा विज्ञापन टाँस्ने तथा रुख बिरुवा क्षति पुर्याउने कार्यमा कडाइका साथ कारबाही गरिने भएको छ। महानगरपालिकाको पहलले स्वच्छ, हरित र व्यवस्थित ललितपुर निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउने नगर प्रहरी प्रमुख सीताराम हाच्छेथुले जानकारी गराएका छन्।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको सम्बोधनपछि तेलको मूल्य वृद्धि भएको छ। इरानमा जारी युद्धबारे व्हाइट हाउसमा गरेको सम्बोधनपछि तेलको मूल्य वृद्धि भएको हो। झण्डै $100 प्रति ब्यारेल रहेको बेन्चमार्क क्रुडको मूल्यमा ट्रम्पको भाषणकै दौरान उत्तर चढाव आएको बीबीसीले जनाएको छ। सम्बोधन सकिएसँगै तेलको मूल्यमा वृद्धि भएको समाचारमा जनाइएको छ। बेन्चमार्क ब्रेन्ट क्रुडको मूल्यमा 4%को बढोत्तरी भएर $105.38 पुगेको छ। ट्रम्पले हेर्मुजन स्ट्रेटबारे केही घोषणा गर्न सक्ने अनुमान गरिएको थियो, तर उनले होर्मुज स्ट्रेटबारे कुनै अपडेट नदिएपछि तेलको मूल्यमा बढोत्तरी देखिएको बताइएको छ। हेर्मुज वैदिक अर्थव्यवस्थाका अत्यन्तै अहम मानिन्छ। विश्वमा झण्डै 20% ऊर्जा व्यापार यही समुद्री बाटो भएर हुने गरेको छ। 28 फेब्रुअरीमा युद्ध सुरु भएपछि यो मार्ग लगभग बन्द नै भइसकेको छ। इरानले अमेरिकी इजरायली हवाई हमलाको जवाफमा हेर्मुजन स्ट्रेट भएर आवत जावत गर्ने जहाजमा हमला गर्ने समेत चेतावनी दिएको छ। अवस्था यो सँगै छिटो पोस्ट न्युज सकियो। पल पलको जानकारीको लागि हामीसँगै रहनुहोला। नमस्कार।